आज नेपालले पहिलोचोटि वेस्ट इन्डिज विरुद्ध क्रिकेट म्याच खेल्दैछ दुबईको स्टेडियममा। वेस्ट इन्डिज भनेको दुईचोटि वर्ल्ड कप च्याम्पियन भइसकेको टेस्ट नेसन टोली हो, तर नेपाल क्रिकेट टिमले आजसम्म कुनै पनि टेस्ट नेसन राष्ट्रलाई हराउन सकेको छैन। खेल्न त नेपाल क्रिकेट टिमले पाकिस्तानसँग पनि खेलेको छ, इन्डियासँग पनि खेलेको छ, तर नेपाल क्रिकेट टिमले इन्डियासँग पनि नराम्रो गरी हारेको छ, त्यसैगरी पाकिस्तानसँग पनि नराम्रो गरी नै हारेको छ। त्यसैगरी साउथ अफ्रिकासँग 1 रनले हारेको, यसको बारेमा त मैले भनिराख्नै परेन, यो त एकदमै फेमस छ। हामीहरू जहिले पनि प्राउड भएर भन्छौँ साउथ अफ्रिका जस्तो छ हामीले 1 रनले हारेको भनेर। नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजको ए टिमसँग टियु ग्राउन्डमा 5 म्याच खेलिसकेको छ। 5 म्याचमा वेस्ट इन्डिजले 3 म्याच र नेपालले 2 म्याचमा जित निकाल्न सफल भएको थियो। वेस्ट इन्डिजको ए टिम नेपालमा आएर नेपालकै मेन टिमलाई चाहिँ हराएर ट्रफी लिएर वेस्ट इन्डिज गएको थियो। नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजको मेन टिमसँग पहिलोचोटि T20 series खेल्दैछ। नेपाल क्रिकेट टिमलाई दुबईमा हुन लागिरहेको T20 series एकदमै इम्पोर्टेन्ट छ र नेपाल क्रिकेट टिमले एकदमै मुस्किलको सामना गर्नुपर्ने छ र नेपाल क्रिकेट टिमले जसरी पनि यो सिरिज जित्नै पर्ने हुनेछ। आइसिसीको कोर क्याम्पमै गएर नेपाल क्रिकेट टिम धेरै नै स्ट्रङ छ। नेपाल क्रिकेट टिमले जुन पनि टेस्ट नेसन राष्ट्रलाई हराउन सक्छ, हामी टेस्ट नेसनसँग सिरिज खेल्नको लागि तयार छौँ भनेर भन्नुभएको थियो। र आजबाट हुने T20 सिरिजमा पारस खड्काको एकदमै ठुलो हात रहेको छ। आज नेपाल क्रिकेट टिमले जसरी पनि वेस्ट इन्डिज विरुद्ध जित निकाल्न सफल हुनुपर्नेछ। नेपालले वेस्ट इन्डिजसँग जित निकाल्न सक्यो भने मात्रै अरू पनि टेस्ट नेसन राष्ट्रले नेपालसँग म्याच खेल्न चाहनेछन्, नत्र भनेदेखि कसैले पनि म्याच खेल्न चाहँदैनन् नेपालसँग। अहिले पनि वेस्ट इन्डिजले नेपालसँग म्याच खेल्न चाहेको होइन, नेपालले रिक्वेस्ट गरेर वेस्ट इन्डिजसँग म्याच खेल्न चाहेको हो र जति पनि खर्च हुनेछ दुबईमा त्यो सबै नेपाल क्रिकेट बोर्डले बेहोर्नेछ। नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले आज पनि भन्नुभएको छ, यो भनेको सबै खर्च हामीहरूले बेहोरेर चाहिँ हामीहरूले सिरिज गराएका हौँ, यो सबै हामीहरूको लगानी हो, भोलि हाम्रो प्लेयरहरूले राम्रो खेलेर भोलि हामीहरूले कमाउनेछौँ भनेर भन्नुभएको छ। र नेपाल क्रिकेट प्लेयरलाई पनि केही चिजको कमी छैन, महिनाको लाखौँ रुपियाँ सेलेरी आएको छ, एनपिएल भइरहेको छ, एनपिएलको सिजनमा नेपाली प्लेयरहरूले धेरै पैसा कमाइराखेका छन्। नेपाल क्रिकेट प्लेयरलाई केही चिजको पनि कमी छैन। क्यान बोर्डको फुल सपोर्ट छ, पब्लिकको फुल सपोर्ट छ, नभएर गभर्मेन्टको सम्म फुल सपोर्ट रहेको।